हेलो साथीहरू, आज मैले के ल्याएको छु हेर्नुहोस् त। है, हेर्नु ट्याड्याङ, यो के होला? ढुकुरको बच्चा त होइन होला, परेवाको हो बच्चा। अब मलाई पाप नलागोस् होइन, मलाई धेरै गाह्रो भयो क्या। हरेक चिज खाइसकेँ, हरेक चिज खाइसकेँ, तर पनि म निको नभएपछि चाहिँ मैले अन्तिम निर्णय गरेर यो चाहिँ परेवाको मासु खाएपछि चाहिँ सन्चो हुन्छ भन्ने कुराहरू सुनेपछि मैले परेवाको मासु खान लाग्छु साथीहरू होइन। अब मलाई पाप नलागोस् होइन, यो कस्तो पापिनी रहेछ पनि नभन्नु होला। के गर्नु, चाहेर होइन नचाहेरै खान लागेको। हामीले चाहिँ जिउँदै ल्याएको थियौँ, तर देखाउनु मन लागेन, मैले हेर्दा पनि हेरिनँ। काटकुट पारेर बनाइदिएपछि बल्ल खान्छु। त्यति भिडियो मात्रै खिचेको हो डर लागेर। त्यसको चाहिँ सुप खाने भनेर मात्रै हो साथीहरू होइन। के गर्ने, म त आज पनि काममा गएको थिएँ, रिङ्गटो चलेर ढल्ला चाहिँ हुन्छ, यता यता फर्केँ कि भनौँ न रिङ्गटो चल्छ, यसरी हिँड्दा पनि रिङ्गटो चल्छ, जसो गर्दा पनि रिङ्गटो चलेर ओ my God, म त पागलै हुन लागेँ भने। कसै गरी पनि निको भएन, म के गर्ने, केसम्म खाइसकिनँ मैले, केसम्म खाइसकिनँ, कतिको झोल खाएँ, कतिको के खाएँ, यस्तो त कहिले भएको थिएन भनेको, यस्तो प्रेसर लो त पुरै रिङ्गटो चल्छ क्या। मैले यो झुट बोले होइन, यो के कारणले हुन्छ तपाईँहरूलाई थाहा छ भने कमेन्टमा भनिदिनु होला है। मलाई सुगर र थाइरोइड के जाति चेक गर्नु भन्थ्यो, मलाई त्यस्तो थाहा पनि छैन। मलाई यदि सानै उमेरमा त्यस्तो होला जस्तो पनि लागेन। मलाई चाहिँ रुगा लागेको, रुगा पनि पाकिसक्यो, लगभग रुगा पनि निको भइसक्यो होइन। तर मलाई चाहिँ रिङ्गटो चल्ने, गाह्रो हुने, नौनारी गलेर आउने, अनि यस्तो जाँगर भनेको केही पनि नचल्ने, अनि बिहानमा एकदमै च्याप्छ र म जीवनजल खाएको खाएको गर्छु। खाना खाइसकेपछि अलिक निको हुन्थ्यो र काम गरेको थिएँ, 2 दिन काम गरेँ, त्यहाँबाट फेरि गाह्रो भयो। आज खाना खाइसक्दा पनि मैले सकिनँ काम गर्नलाई, भित्रको काम हिँड्यो कि रिङ्गटो चल्ने। अनि मैले अब बेकारमा मान्छेको अगाडि ढलेर बेइज्जत हुनुभन्दा बरु जान्छु घर गएर बरु रेस्ट गर्छु भनेर यहाँ आएँ। पैसाभन्दा ठुलो ज्यान होइन भनेर। अब केही उपाय छैन है, अब हस्पिटलै जानुपर्ने दिन आउने हो कि डर पनि लागिरहेछ। सकेसम्म प्राथमिक उपचारहरू गरिरहेको छु, जीवनजल खाएको छु, यताउता सबै कुरा खाइराखेको छु। अब यो सब खाँदा खाँदा पनि निको भएन भने त थाहा छैन के हुन्छ है। यस्तै हो। अब केही दिनपछि सुटिङ पनि गर्ने भनेको, मेरो हालत यस्तो छ, सुटिङ कसरी गर्ने होला, कामतिर पनि जान सकिरहेको छैन। अनि यतातिर चाहिँ अब परेवाको मासु खाएपछि त्यो चाहिँ हिट हुन्छ अरे, अनि त्यसले चाहिँ तागत बढिदिन्छ अरे भन्ने सुनेर खान लगाएको हो। नराम्रो नसोचिदिनु होला, पापी नभनिदिनु होला, पाप त पक्कै पनि लाग्छ होला। म मरेपछि माथि स्वर्गमा होइन नर्कमै बास हुन्छ होला मेरो है। तर पनि के गर्ने, अब मान्छेको जातले नखाएको के छ र है, त्यस्तै। हेर्नु चाहिँ साथीहरू यति भयो होइन। यता कराई तात्यो, मैले थोरै मेथी फुर्याउँछु, मेरो त जेमा पनि मेथी नै जान्छ अगाडि। अब यो गर्मीमा अब यस्तो गर्मी चिज खायो भने के होला हालत है, डर पनि लागिरह।
प्याज हाल्ने त अहिले।
प्याज पछि हाल्ने हो। ल हेर्नुहोस् है यहाँ अर्खा पड्किन्छ क्या हौ, प्लाट र प्लोट मलाई फेरि पोल्छ है बाबु। के के खान मन लाग्छ लाग्छ मान्छेको जातलाई। बेसार पनि हालिदिइहाल्छु म त। घर जलाई संसारै जलाई म छोड्नै मन छैन मलाई। आउनुहोस् है साथीहरू, हजुरहरू पनि खानुहुन्छ नि गाउँमा है। हामी पहिला पहिला कोदो रोप्थ्यौँ, अन्त कोदो रोप्ने बेलातिर अब त्यो दुध्यालोको रुखहरू हुन्थ्यो है, त्यो रुखमा चाहिँ बेसरी क्या ढुकुरले गुँड लाउने, अनि कोकोलेले लाउने, अनि यसरी नै हामीले त भेट्थ्यौँ कि। मैले त भुरभुर परेको चराहरू भेट्थेँ यो ढुकुर चाहिँ। अनि म त रुखमा चढेर ल्याएर अनि यस्तै गरी फर फर भुटिन्थ्यो। अनि त्यहाँबाट केसमा भन्नु नि साथीहरू, छ्याङसँगै क्या जाँड चिन्नुहुन्छ जाँड? अब त्यतिखेर त केटाकेटी भए पनि जाँड खाइन्थ्यो हौ, के भयो त्यो गाउँघरमा। अनि चट्ट लगाएर जाँडसँग यस्तै गरी परेवा, के अरे परेवा होइन ढुकुरको मासु यसरी फ्राई गरी यसरी फ्राई गरेर टक्क खाँदा यति मिठो नहुने नि। त्यो पो याद आयो मलाई यो देख्दा। सेम त यो, अब यो भनेको परेवाको हो, उताको भनेको ढुकुरको हो, जङ्गली परे ढुकुर।
घरपालुवा पर्यो, परेवा भनेको त्यस्तै त हो नि है। हाम्रो चाहिँ मम्मीहरूले अहिले पनि परेवा पाल्नुहुन्छ क्या, त्यही भएर मलाई परेवा खानु नर्मल लाग्छ क्या, त्यस्तो केही लाग्दैन होइन। हाम्रो त्यो चाहिँ अब 500 रुपियाँ जोडीमै पाउँछ गाउँमा अहिले पनि, 700 कि 500। अनि यतातिर चाहिँ अब यता पनि पाउँदो रहेछ, पाले आउँदो रहेछ, 1000 रुपियाँ जोडी यता त 1000 रुपियाँको हेर्नुहोस् है यहाँ यति। के गर्नु होइन, अब मान्छे भयो जे पनि खाइन्छ, एउटा किरा फटेको बाहेक। अहिले साथीहरू अब चाहिँ पाकिसक्यो है, यसरी पकाएँ मैले चाहिँ होइन। थोरै देख्छ, अब दुईवटा कति न हुन्छ र। अब यहाँ अलिअलि भुटेको निकाल्नु पऱ्यो। यति चाहिँ भुटेको निकालेँ, यतिमा चाहिँ म सुप हालिदिन्छु साथीहरू। सुप खाने हो नि त, किन मासु खानु होइन। के सुपै ठिक छ। झ्वाइँ पारेर झ्वाइँ पनि गर्दैन यार। छोरो पानी ल्याउ त। यसलाई त सुप त टनक्कै हाल्नुपर्छ, यो त डेन्जर चिज हो। हेर्नु साथीहरू, ढ्यान 2 गिलास पानी हालेँ। यस्तो खानुपर्छ क्या, यस्तो पानी पुग्छ होला यति भए त है छोरो, पुग्छ। ल साथीहरू, मैले चाहिँ जिन्दगीको धेरै पछि चाहिँ परेवाको मासु टेस्ट गर्दैछु। ल म टेस्ट गर्छु ल, खाएर। दामी मिठो। दामी छ। जसले जेसुकै भन्नुहोस्, म मतलब अस्तिको तलको चुरुप चुरुप थियो त, यो त चुरुप चुरुप छ नि त। यो चाहिँ के हो तपाईँलाई थाहा छ? भनेको थिएँ नि मैले तपाईँहरूलाई अघि, गाउँमा मैले ढुकुरको मासुसँग के जाति यो खान्थेँ छ्याङ भनेर, त्यही हो। फाइनली साथीहरू म चाहिँ सन्चो पनि भइसकेँ होइन। अब सन्चो चाहिँ धेरै पछि भइयो। त्यो परेवाको मासु खाँदैमा सन्चो चाहिँ नहुँदो रहेछ। त्यो मान्छे अब भनाइ हो, त्यसले पनि तागत दिन्छ, तर पनि एकदमै कमजोरी भएर रिङ्गटो चाहिँ लाग्छ नै अहिले पनि। रुगा मार्गी त सन्चो भइसक्यो। मेन कुरा चाहिँ मलाई यो रिङ्गटो चल्ने के, रिङ्गटो चल्ने धेरै गाह्रो हुने, ढल्ला जस्तो हुन्छ काम गर्दा पनि है। त्यो अनारको जुसहरू पनि खाइसकेँ, अनेक खाइसकेँ फलफुलमा पनि। अब सधैँभरि त अब जुस त खाइँदैन, फलफुल त कहिलेकाहीँ ल्याएर खाइन्छ, महँगो नि अलिअलि छैन। खै के भएको, म त यत्रै उमेरमा मलाई त रोग लागे जस्तो छ हौ, के गर्ने गर्ने, तनावै तनाव। त्यो भर्खरै यति सानै छु, अहिले नै रोग लाग्यो भने के होला नि मेरो जिन्दगी, बरु भक्कै मर्न पनि हुन्थ्यो जस्तो लाग्छ हौ कहिलेकाहीँ त। खै के गर्नु, मलाई मात्रै त्यस्तो हुन्छ, म त डिप्रेसन पो हुन लाग्यो कि जस्तो पनि लाग्छ घरिघरि आफैलाई है। दिनभरि तनावकै कुरा मात्रै सोचेको सोचेकै सोचेको सोचेकै सोचेको सोचेकै हुन्छ भने मैले त। अनि त्यही कुराहरू सोच्ने, अनि त्यहाँबाट रुन मन लाग्ने, अनि मर्न मन लाग्ने, त्यस्तो कि त के हो, डिप्रेसनको लक्षण होइन। म त डर पो लाग्न थालिसक्यो भने, तनाव नलिउँ भन्छु, यत्रो कुराले टेन्सन हुन्छ भने, कोही छैन आफ्नो जस्तो हुने। यस्तै हो साथीहरू है, मेरो यस्तै छ पीडा। अनि हाम्रो सहरिया बुहारीको चाहिँ अब भोलि बिहिबार साँझ 7:30 बजे आउँदैछ नयाँ भाग। हजुरहरूले माया गरेर हेरिदिनु होला। खै म पनि खाऊँ न हौ। अनि
झऱ्यो झरेको।
अनि माया गरेर हेरिदिनु होला भन्न चाहन्छु।
हो कन झरेछ खानु।
अनि के अरे अबको भागहरूमा के कस्तो आउँछ कस्तो हुन्छ हेर्दै जानु होला, माया नमार्नु होला हाम्रो सहरिया बुहारीलाई।
हेर्नु न,
एउटा उसले न चम्चा, मलाई त फेरि मिठो मसिनो भने त ल्याप्पै चाट्नु मन लाग्छ, चम्चा ल्याएन।
यसरी खानु न, यसरी यसरी न, यसरी त्यसरी खानु।
अनि त्यहाँबाट अब कस्तो आउला के आउला हुन्छ, पुग्छ यति धेरै खानु हुन्न।
अझै हाल्नु, अझै हाल्नु।
के आउला कस्तो आउला हेर्दै जानु होला।
र हाम्रो कामहरू अब कस्तो गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ, हजुरहरूले सर बताउनु होला। यहाँ हाम्रो राक्षसले खाँदैछ।
Hello guys, I am eating honey.
सबैलाई नमस्कार भनौँ।
सबैजना नमस्कार। I am eating honey.
त्यहाँभन्दा इङ्ग्लिस आयो, गाह्रो छ हौ देशमा। अनि त्यस्तै हो साथीहरू, हाम्रो चाहिँ शनिबारबाट फेरि सुटिङ लगातार हुँदैछ। अरूको त सुटिङ भइरहेको छ, सो मेरो चाहिँ शनिबार हुन्छ। के गर्ने, हप्ताभरि काम गर्यो, फेरि उता चाहिँ थुक्का जिन्दगी। यस्तो यो गरिबको कोखमा चाहिँ कहिले पनि जन्मन कोख नबन्नु। मेरो आमाले कति दुःखले जन्माउनु भएको छ। गरिब भएर चाहिँ कहिले पनि नजन्मिनु रहेछ क्या साथीहरू। यो गरिब भन्ने पीडा त धेरै दुःखदायी पीडा रहेछ भनेको। म त कहिलेकाहीँ यही यो गरिबको रेखा मुनि बाँच्दा बाँच्दा आफ्नो इच्छा आकाङ्क्षाहरूलाई मार्दा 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 म आफैलाई मरेर मन लाग्छ भने। हामीलाई पनि अरूले जस्तै खाना त खाइन्छ, लाउन मन होला होइन, ठुला ठुला घरमा बस्न मन हुनु त ठुलै घरमा बसिएको छ, भारैतिर पनि आफ्नै कि आफ्नै। संसारमा मलाई यति मात्रै चाहना छ, तर त्यो चाहना यो जुनीमा त पुरा नहोला। काठमाडौँमा चाहिँ यो घरपेटीहरूको व्यवहार देखेर एकचोटि म पनि घरपेटी भएर देखाउनु मन छ के, घरपेटी बन्नु मन छ के, कस्तो हुँदो रहेछ भनेर। खै घरको घरपेटी त छँदैछन् आफ्नो पनि गाउँघरमा त, तर काठमाडौँको घरपेटी बन्न गाह्रो छ साथीहरू। थोरै महँगो छैन, के महँगो हो यो? माटो एउटै, जमिन एउटै, पृथ्वी एउटै, घाम एउटै, लाग्ने ठाउँ एउटै, झर्ने वर्षा एउटै, देखिने चराचुरुङ्गी एउटै, मान्छे एउटै, ठाउँ चाहिँ किन महँगो भयो के? त्यही चाहिँ अचम्म लाग्छ। यस्तै हो साथीहरू होइन, मेरो सोच यस्तै यस्तै छ होइन, त्यही भएर डिप्रेसन होला जस्तो भई हुन्छ मलाई। त्यस्तै हो साथीहरू, अहिलेको लागि चाहिँ हाम्रो यतातिर चार्दैछन्, म गाउँबाट अस्ति नै आएको।
सक्यो पनि।
हजुरहरूलाई मिठो सम्झना अनि मिठो माया भन्दै अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। हजुर धन्यवाद, बाई बाई साथीहरू, लभ you.